अलि अग्लो भयो क्या। लड्छ कि त्यो भाइ।
ट्राफिक होइन हौ, आर्मी हो। अहिले हामीले कुरेर गयो नि त। यता पनि छ अझै,
एउटा कुन चाहिँ केटा मुखमा सिटी बोकेर बसिरहेको क्या।
यता यहाँ चलाऊँ न।
सबै
खोइ कहाँ छ?
सबैजना।
के
उता सानो
टी सर्ट लगाएको आउँछ यिनीहरू भित्र भेटेर।
यो ए पुलिसको कपडा लगाएर बसिरहेको रहेछ।
ए फुच्चे पो रहेछ।
ल
पुलिसको ड्रेस लगाएर बसिरहेको रहेछ।
असाइको त असहाय।
होइन ड्रेस लगाएको।
लात हानिरहेछ पुलिस भाइले, लात हानिरहेछ।
भाइ, साउथ इन्डियन फिल्ममा पनि यस्तो हुँदैन हो। आज त लास्टै खतरा हो, मान्नु पर्यो यार।
अझ सिंहदरबार चाहिँ खतरा खतरा भएको छ।
यसले परिवर्तन ल्याउनुपर्छ क्या। फेरि भाइ इटालीमा दुईजना मारेको पऱ्यो हो,
भैँसेपाटीतिर एक कालीमा पनि मऱ्यो नि मान्छे आज।
टोरन्टोमा एकजना मारेको छ। अब भत्काउँ त के भत्काउँ भाइ, के छ?
अब मान्छे भड्काउनु पर्छ। दिनभरि कराएर सुर सुकेर जाने बेला भइसक्यो।
जाउँ जाने जाउँ है।
अरू त ठिकै छ, के को तरकारी
जाडो भएको थियो, अलिअलि तातो भयो। हो
मासु पसल पनि बन्द छ केटा,
यता खुलेछ पसल।
ए उता गेट भत्काउन रहेछ।
सबै पसल बन्द छ। त्यो पुलिस हो र
होइन
चक्कुले तिन चारवटा खप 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 हान्नुपर्ने कि होइन?
तिनीहरूले चाहिँ गेट भत्काउन खोजेको भत्काउनै सक्यो।
हिजो त्यो सिभिल हस्पिटलमा पुगेर गोली हान्ने त्यो यो रहेछ नि,
धेरै ऊ आउनु भयो।
यार।
पुलिस भए पो आउँछ नि।
सिभिल हस्पिटलमा गएर गोली हान्ने त्यो यो
जम्मा
तर मारेको छैन।
केटाहरू उताबाट गर्दा
हो एकछिन न हेरौँ न।
राष्ट्रपति भवन सिद्धियो,
सिरहना सिद्धियो, सर्वोच्च नै सिद्धियो।
अब नेता आउँदैन नि बहिनी।
पार्टीको झन्डा आउँदैन। सेनाले के भने
अब पुण्य गौतमलाई राखिदिनु पऱ्यो प्रधानमन्त्री। अब ऊ जेनजीहरूले नै निकाल्छ नि।
जेनजीले चाहिँ अब
जेनजीको अध्यक्ष पनि भर्खर 25-26 को रहेछ है।
त्यो त 28 वर्षको उमेर, 14 देखि 28 हिजो
तर भाइ पावर त हेर न, जेनजीको पावर हेर न।
योजना चाहिँ भनौँ होइन, यो त
त्यो अहिलेसम्म कुनै युथले गर्न सकेको थियो? जेनजीले गर्न सक्यो नि होइन?
विश्वमा पहिलो रेकर्ड हाम्रो के रवि लामिछाने निकाल्ने, जनताले निकाल्ने।
त्यही त,
तर त्यो पनि खासै खासै त है
त्यो पनि चोरै हो सला। निकालेको त्यो बाख्रा चोर थियो नि, त्यसलाई के गोदा खायो?
बाख्रा चोर हान्नु घिसारेले घिसार घिसार भन्दै थियो, तर हान्नु दिएन, आर्मीले छोप्यो।
गगन यस्तो परिवर्तन आएको चाहिँ एकदम खुसी लाग्यो के।
आज पनि खसी काट्नु हो नि,
खसी काट्नु यहाँ बडो यार,
खसी काट्नु पर्ने।
खसी काट्नु त खोइ पछि।
हिजो यार भाइ, हिजो यति दुखित भएको थिएँ जति यार बुढीसँग छुट्दाखेरि भएको थिएन मलाई।
खाना खानु म दिनभरि भोक लागेर खानु।
मलाई पनि भोक लागेन लागेन, बेलुका त भोक लाग्यो,
होइन अहिले
ऊ ल्यायो, अब चाहिँ ल्यायो।
सबै पाएको थियो नि, काठमाडौँ छोडेर मलाई
केपी चोर देश नछोड नभन्नु छोडिसक्यो।
छोडिसक्यो, कोही छैन।
सबै यो केपीको गल्ती हो नि साला चोर।
त्यत्रो बच्चाहरू स्कुल ड्रेसमा नमारे भए बाबामा तातै तातो।
नेपाली जनता कस्तो हुने रहेछ भन्ने थाहा पाएँ नि।
बङ्गलादेशमा एक महिना
एक दिनमै हानेको। सुरुमा त श्रीलङ्कामा
पारी गर्ने सबै
वडालाई चाहिँ के गर्नु पर्यो?
चप्पल लगाएर गर्छ।
भाइ यो त डढिँदैन हो।
ओहो,
भएको
जेनजी भनेको युवा जेनेरेसन हो क्या। जीवन राम घरबाट बच्चाहरूले सबै सामान फाल्छ।
अघि नै उताबाट चामल बोक्नेको खुइसो थियो यार।
बच्चै बच्चा छ त्यहाँ, बच्चै बच्चा छ क्या।
अहिलेको नै त्यस्तै हो सबै।
त्यही त
अहिलेको जेनेरेसनहरू।
त्यो पनि डराउनु लागिरहेको छ। खोलामा त डढ्छ र।
उठाएको हेर्नु त्यत्रो बच्चाहरू।
जोड लगा के हैसा,
जोड लगा के आइस। जुम गर न जुम।
जोड लगा के हैसा भन्दै उनीहरूले।
सब बच्चाहरू छ,
पछि गाडीमा आयो।
सब बच्चाहरू।
ओहो, टाइट ल्यायो अब।
हिरो बनेर वीरेन्द्र विष्णु पौडेललाई
उता देख न बच्चा
बच्चा ग्याङ पार्टी जिन्दाबाद।
पुलिसको पनि लुट्ने ठाउँ हो नि यो।
हामी पनि यो ठाउँ दुईचोटि आयो है।
दुईचोटि हो र?
मान्छे लिनलाई
एकचोटि।
दुईचोटि होइन,
एकचोटि हो, दुईचोटि त के भएको?
एकचोटि। अनि त्यो उयो रिपोर्ट गर्न आउने भनेर आएको।
आएको मात्रै भित्र पसेन। यो भित्र क्यान्टिन पनि थियो पसलमा, त्यो मान्छेलाई पनि बिचरा पऱ्यो है।
पऱ्यो नि।
जोड लगा के है त। भोलि कबाडीहरूलाई चाहिँ काम लाग्छ यो सबै।
तिनीहरू झोला बोकेर भित्र पसिरहेको छ।
अघि दुईजनाले टेबल बोकेर लगेको थियो, अब यिनीहरूले के बोकेर लान्छ?
हालिदिनु हुने टियर ग्यास हालिदियो।
त्यही भएर इन्डियामा भाइ यो किसान आन्दोलनमा किसानहरूको यत्रो यत्रो पेन ल्याएको त्यो टियर ग्यास हानेको के फ्यान्नु लागि।
पुलिसको टोपी।
अनि यार हाम्रो पार्टीले के गरेन, मोदीसँग सबै कभर हुन्छ, गाग्री पनि लगेको छ।
अब उता झन्डा राख्ने निकाल्न लागेको जस्तो छ।
पुलिसहरू त बाँच्यो भनेर है।
होइन आर्मी भए त
आर्मी नभएको भए त मर्थ्यो।
उताको पर्खाल पनि भत्काइसकेको जस्तो छ।
हाम्रो केटाहरूलाई
त्यो भाइले त्यहाँ पड्कायो भने त उयो हुन्छ है।
त्यो चाहिँ नहाले हुन्थ्यो।
आर्मीले भने फेरि त्यसले के ग्यास लिएर आयो त्यो?
त्यो आगो निभाउने लिएर आएछ।
ओ डिएसपी साहब।
ओ लट्ठी लिएर आइरहेको थियो।
रमाइलो भएको छ।
अब भ्याली बाहिर मात्रै भयो। म त भ्याली बाहिर सिद्ध्याएर काठमाडौँ किन्ने होला भनेर आयो सिद्धियो।
मान्छेहरूको लागि घरमा के के जुगाड चाहिँ भइरहेछ यहाँबाट सामानहरू।
गाडीहरू हिँडिरहेको छ क्या।
उ त्यहाँनिर पर्खाल भत्काइरहेको क्या।
आर्मीहरू तिनीहरू पुलिसहरू आउँछ भनेर उनीहरू सब गाडी हिँडिरहेको छ त्यहाँ।
होइन, त्यहाँ पर्खाल भत्काइरहेछ त्यो माथि चढेर अघि।
पर्खाल पनि भत्काएछ, हेरेको पनि छैन।
ए।
कम्बोडियाको इफिल टावर।
अनि उताको आर्मीहरू चाहिँ कहाँ गयो त?
त्यहाँबाट हेरिरहेको।
तिनीहरूले केही पनि गर्नु मिल्दैन।
तिनीहरूले के गर्नु? तिनीहरूले गर्यो भने तिनीहरूको पनि अहिले त्यस्तै हुन्छ नि।
सब बच्चाहरू चाहिँ हेर कस्तो जोस भएको बच्चाहरू।
जानुपर्छ अब।
ऊ झऱ्यो कि।
सबै फाल्यो।
आउँदो रहेछ क्या।
टाँगेर ल्यायो।
पैसा सबभन्दा पैसा त गृह सचिवमा रहेछ नि त्यो।
लाग्दैन।
र हाम्रो यो राजनीति छैन।
छिटो आयो भने।
त्यसकोमा त डलर जीवन जनताले लियो होला। कोही फाल्यो त्यसो भने हाल्नु बढ्यो भने फाल्यो।
अब यो मान्छेले टेबल लान्छ, राम्रो भएको भए। अघि एउटा केटा र केटीले टेबल झर्ने बित्तिकै उठेर गएर टेबल बोकेर हिँडिहाल्यो।
लगेर गए लगोस्।
ऊ त्यहाँ बसिरहेको।
मलाई त कस्तो लाज लाग्छ हौ त्यसरी बाटोमा फ्यालेको चिज लिएर जाँदाखेरि।
मोटेले जहिले समात्ने, अब समात्नै पर्दैन। अब फ्रिडम भयो क्या समात्ने।
जहिले समात्यो अब समात्दैन।
तर फ्रिडम, तर फ्रिडम भनेर गर्नु बिगार्नु नि भएन।
घर जानु होला सबै, घर जानु घर जानु।
त्यो बच्चा बच्चा हिँडिरहेको छ पेटले।
त्यसले त हाई सेक्युरिटीमा नन्दीको छ र।
जा भाइ, म बेलुका हालिदिन्छु है।
यिनीहरू घर जाने कुरै गर्दैन भयो आज, के भएको?
त्यहाँ ऊ पुरा निकालिरहेको थियो, त्यहाँको ढोका सोका सबै भत्केछ।
यो त रातभरिमा पनि जलिसक्दैन हौ।
ए
अब तिमी के ओ थाल त
ल
थाल चामल प्याज गोलभेडा चाउचाउ कति खा
राजा खाना खा खाना खा पुलिसले
त्यो मलेसिया त डेक्ची लगाएर हाल्छ।
भइहाल्यो, काम लाग्छ भोलि कबाडीमा यिनीहरू सबै।
भइहाल्यो लाग्छ नि सबै भोलि अब भाँडा साँडा सब।
भइहाल्यो त मालामाल हुन्छ।
चम्के चम अब त चम।
पल्लो चाहिँ कति गाडी आधी मात्रै
के हो त्यो चाहिँ?
खै
जलेको छ।
सोफा के हो? खै के हो?
सोफा त भित्रै छ अरे। फलाम देखि कताल बल्छ अहिले।
स्पिकर त होइन होला। राम नाम सत्य हो भन्ने।
ए लजा ए भित्रै डलेको खोजिरहेको छ, त्यो सकेको छैन भत्काउनु।
भत्काउनु
त्यही त
मोबाइल त पटक्क पड्किँदो रहेछ त्यहाँ।
त्यो गेट अघिदेखि भत्काउनु खोजेको भत्काउनु छैन नि।
त्यो पुलिसहरूले समातेको मोबाइल कति रहेछ त्यो?
त्यहाँको गेट अहिलेसम्म भत्काउनु। ए भर्याङ पनि निकालेछ।
मेरो बिल बुक गयो नि त्यहाँ ट्राफिकमा चाहिँ आगो लगाइदियो।
भर्याङ पनि निकालेछ।
कता खोज्नु मिल्छ, उनीहरूले अब उनीहरूले बनाइदियो झिकेर लगाइदियो नि।
ए अझ निकालेछ। ए
अँ
सरकारी बाइकमा आउनु ल फलाम बल्दैन भने सिद्धियो।
अझ निकाल्दैछ।
पल्लो मात्र
माथिबाट
होइन ऊ पुलिसमा फलाम थियो नि पातल
पाताहरू त जल्दैन।
ऊ सिधिसकेको थियो नि, यसो फलाम थियो नि।
ए हो त रहेछ नि।
सबै एल्मुनियमबाट बनाएको थियो होला नि।
आयो कुर्सीहरू लिएर लजा।
ओहो
कम तातेछ, यो बढी तातेकै 18 15देखि 20%।
भर्याङ सऱ्याङ भर्याङ सऱ्याङ पनि ल्यायो।
मधेसी दुईटा दुईटा भर्याङ लाग्यो नि यहाँ
लजा।
अँ सिलिन्डर
सिलिन्डर त नहाल्नु नि, सिलिन्डर त हाल्नु हुँदैन, तातेको मात्रै सिलिन्डर।
हेलो,
ओइ पड्किन्छ नि सिलिन्डर त क्या।
कहाँ हो?
हाल्छ भन्नुहोस् न, हाल्नु पनि।
नहाल, हाल्यो भने तिमीहरू पनि मर्छ नि।
म त यहाँ भवन।
सिलिन्डर हाल भन्ने मान्छेलाई चाहिँ उचालेर चाहिँ आगोमा हालिदिने। एकछिन न थोरै हेरौँ न।
ल ल ल।
बाह्र पहिले सिद्धिन्छ दिन त एक घन्टा पहिला निस्किहाल्छ र।
कस्तो तर्सेको।
सबभन्दा स्टोर त यो रहेछ भित्रको सबै यहाँ खाल्छ तेयर ग्यास सबैको डकुमेन्ट पिसीहरू।
सिलिन्डर हाल्यो, सिलिन्डर हाल्यो कि?
सिलिन्डरमा।